नमस्कार, पाण्डे सरको तर्फबाट सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो तर्फबाट नमस्कार। आज म क्लास 10 को लागि हिजोसम्म 9 कै चाहिँ सेटको बारेमा चर्चा परिचर्चा गरिरहेका थियौँ। यो भिडियोमा चाहिँ क्लास 10 को जुन दुईटा कुनै सेट छ, त्यो दुईटा सेटबाट जुन वर्ड प्रब्लमहरू आउँछ हैन, त्यो वर्ड प्रब्लमसँग सम्बन्धित कुराहरू चाहिँ म आज राख्न गइरहेको छु। यो भिडियोबाट तपाईले चाहिँ धेरैभन्दा धेरै फाइदा हुन्छ। यसको बारेमा चाहिँ हामीले दुई तीनवटा पहिला पनि भनिसकेको छु, चर्चा गरिसकेको छु। अब यसलाई चाहिँ शाब्दिक समस्या वर्ड प्रब्लममा चाहिँ कसरी हामी सल्भ गर्छौँ त्यसको लागि चाहिँ हामी आएछौँ। आज चाहिँ यसमा के गरेछौँ त, एउटा यो हाम्रो क्लास 10 को जुन बुकहरू छ त्यो बुकहरूको चाहिँ फर्स्ट क्वेसन प्रायः जसो यस्तै हुन्छ, इभन गभर्मेन्टको होस् वा बोर्डिङ स्कुलको होस्, जेमा पनि यस्तो हुँदो रहेछ। अब यहाँ चाहिँ मैले के गरेको छु त, एउटा ए र बी भन्ने दुईटा सेट छ जुन ओभरल्यापिङ सेट छ। यो ओभरल्यापिङ सेटबाट हामीले धेरै कुराहरू कसरी निकाल्न चाहन्छौँ, कसरी निकाल्न सक्छौँ, के के गर्दा हुन्छ त्यसको बारेमा यसमा चाहिँ हामी चर्चा गर्छौँ। अब यसमा के छ, त्यसमा धेरै थोक छ। ए छ, बी छ, ए इन्टरसेक्सन बी छ, ए युनियन बी को कम्प्लिमेन्ट छ, ए माइनस बी को कम्प्लिमेन्ट छ, बी माइनस ए को कम्प्लिमेन्ट छ। धेरै कुरा हामी यसबाट चाहिँ एकैचोटि यो भेन डायग्राम हेरेर नै हामी फाइन्ड आउट गर्न सकिहाल्छौँ। अब जस्तै यसमा के एक्जाम्पल राखेको छु भने, जस्तै एनए भनेपछि ए भित्र कतिवटा एलिमेन्ट्स छ त? ए भनेको पहिला कुन छ यो हामीले विचार गर्नु पर्यो। यो भयो ए को, त यो ए भित्र चाहिँ के के छ पहिला त्यो हेरौँ हामी। र के के भन्दा पनि बढी कतिवटा छ त ए भित्र छ 2 1 2 3 4 5 6 7 8। त एनए भित्र कतिवटा एलिमेन्ट्स छ त? 8वटा छ। अब एनबी, बी भनेको सेट यो रहेछ, बी भित्र कतिवटा एलिमेन्ट्स छ त? 1 2 3 4 5 6 7 भनेपछि मैले यहाँ के लेखिदिएछु त? 7 लेखिदिएछु। अब N0A, only ए भन्छु यसलाई हामी। त ओन्ली ए, त योभन्दा यतातिरको जुन पोर्सन छ यो पोर्सनमा त बी पनि आइसकेको छ, त ओन्ली ए को पोर्सन यो पोर्सन हुन्छ। त यसमा कतिवटा छ? 1 2 3 4 5। त हामीले के लेखिदिएँ यहाँ? 5 लेखिदिएँ। भनेपछि ओन्ली ए भन्नाले कतिवटा एलिमेन्ट्स पर्छ ओन्ली एमा। त्यस्तै ए इन्टरसेक्सन बी भनेको कतिवटा छ त? यो पोर्सन भयो इन्टरसेक्सन बी। पहिला ए इन्टरसेक्सन बी चिन्नु पर्यो, जसको बारेमा हामीले पहिला धेरै चर्चा गरिसकेछौँ। ए इन्टरसेक्सन बीमा के छ त? 1 2 3, त्यहाँ कतिवटा लेखिदिने? 3 लेखिदिने। अब A union B, A union B भनेको यो सबै, यो सबैमा चाहिँ के छ? त्यसमा सबैमा चाहिँ कतिवटा रहेछ त? 1 2 3 4 5 6 7 8 9 10 11 12। हामीले यहाँ के लेखिदिने? 12वटा लेखिदिने। अब यसैमा म थप्न पनि सक्छु, जस्तै म भनिदिएँ ए युनियन बी को कम्प्लिमेन्ट चाहिँ कतिवटा रहेछ त? मानौँ एक मिनटको लागि। त ए युनियन बी त यो पुरै परिहाल्यो। अब योभन्दा बाहिर कतिवटा छन् त? 1 2 3 4 5 6। यहाँ हामीले के लेख्न सक्छौँ त? 6 लेख्न सक्छौँ। यो भिडियोमा अलिकति बाइकहरूको चाहिँ साउन्डहरू गइराखेको छ है। अब के गर्नु? अब यो क्वेसन छ, यो क्वेसन पनि हाम्रो क्लास 10 कै बुकबाट लिएछु म है। अब 10 को बुकबाट लिएछु, यसमा छ के के दिएको त? ए को भ्यालु छ 70, बी को भ्यालु छ 60, ए इन्टरसेक्सन बी को भ्यालु छ 50। हामीले निकाल्नु पर्ने के छ त? ए युनियन बी को भ्यालु कति छ र ओन्ली ए को भ्यालु कति छ। यसलाई हामीले के गर्ने गरेको छौँ त? पहिला हामीले भेन डायग्राम गर्ने कुराको बारेमा, भेन डायग्राम कसरी ड्र गर्छौँ हामी त्यसको बारेमा चाहिँ हामीले हिजोको भिडियोमा चर्चा गरिसकेका छौँ। अब ए छ र बी छ, यो ओभरल्याप छ, जसलाई हामी खप्टिएका भन्छौँ है, ओभरल्याप सेट छ। ओभरल्याप सेटमा ओभरल्याप त गर्नु पर्यो। ओभरल्याप कन्डिसन भनेको ओभरल्याप पार्ट जुन हुन्छ त्यो के हुन्छ त? ए इन्टरसेक्सन बी हुँदो रहेछ, इन्टरसेक्सनको पार्ट्स हुन्छ। त हामीले सुरु कहाँबाट गर्ने हो त? इन्टरसेक्सनबाट। इन्टरसेक्सनबाट सुरु गर्यो, इन्टरसेक्सनको भ्यालु कति छ? 50 छ। त 50 हामीले कहाँ लेखिदिने? यहाँ लेखिदिने। अब यो 70 भनेको ए पुरै छ, त एबाट 50 त गइसक्यो, त त्यो हुनाले हामीले के लेखिदिनु पर्यो? 70 माइनस 50 बराबर कति आउने भयो त? 20 आउने भयो। अब फेरि यो बी छ, बीमा त पनि 50 गइसक्यो, त यहाँ कति भयो त? 60 माइनस 50। अब यो पार्ट कति बाँकी रहिहाल्छ त? 10 बाँकी रहिहाल्यो। अब यसमा हामीले के निकाल्नु पर्यो त? ए युनियन बी। त भेन डायग्रामलाई युज गरेर यदि हामीले निकाल्न खोज्यो भने त यहाँ एनए युनियन बी त हामीले यहाँ लेखिसक्यौँ हैन। त एनए युनियन बीमा चाहिँ यो पार्टलाई हामी के लेख्न सक्छौँ त? ए माइनस बी। यो पार्टलाई के लेख्न सक्छौँ हामी? बी माइनस ए। यो पार्ट चाहिँ के भयो त? A intersection B. त यहाँ एउटा लाइन बरु अरू म थप्न पनि सक्छु। एनए युनियन बी बराबर के लेख्न सक्छु म? NA minus B N B minus के NA intersection B plus N B minus ए। अब यति लेखिसकेपछि यहाँ के छ त 20 छ, यहाँ के छ त 50 छ, यहाँ के छ त 10 छ। अब तिनटैलाई जोडेर कति आयो त 80 आयो। अब हामीले के निकालिदिनु पर्यो त ओन्ली ए। ओन्ली ए भनेको एबाट जुन अरू सेटको जुन पार्ट्स छ त्यो पार्ट्सलाई हामीले के गरिदिने त हटाइदिने। त यहाँ हटाउँदाखेरि के हुन्छ त एबाट हट्छ कुन पार्ट्स त यो ए इन्टरसेक्सन बीको पार्ट। यहाँ यसरी लेखिदिँदा पनि हुन्छ NA equal to minus NA intersection B 70 minus 50 equal to के हुने भयो त 20 हुने भयो। अब यो क्वेसन छ अलिक पर्सेन्टेजको छ, त त्यो हुनाले मैले एउटा पर्सेन्टेजको पनि हालिदिएछु, गर्नु त धेरै भयो। अब यसमा के छ त, यसमा क्वेसनमा के दिएछ, हाम्रो क्लास 10 को बुकमा दिएछ बुफेलो पाल्ने कतिजना छन् त, जसलाई भैँसी भन्छौँ हामी, 60% छ। गाई काउ पाल्ने कतिजना छ, सी भनेको 55% छ। दुइटै चाहिँ कतिजना छन् त 35% छ। त्यहाँको एन्सर हामीले के निकाल्नुपर्छ जे गाई र भैँसी अर्थात् काउ एन्ड बुफेलो दुइटै नपाल्ने कतिजना छन् त, कम्प्लिमेन्ट भनेको मतलब त्यही हुँदो रहेछ। त्यसमा के ध्यान दिनुपर्छ हामीले, यसमा यु त दिएको छैन, युनिभर्सल सेट त दिएको छैन, त्यसमा समथिङ हाइडन छ, केही न केही लुकेछ। त्यो लुकेको के छ त्यो विचार गर्नु पर्यो हामीले। त्यो लुकेको के छ, टोटल पर्सेन्ट कति हुँदो रहेछ त, गाईको सङ्ख्या जति होस्, मान्छेको सङ्ख्या जति होस्, खानेकुराको सङ्ख्या जति होस्, जुनसुकै कुरा पर्सेन्ट टोटल भनेको कति हुँदो रहेछ त 100% हुँदो रहेछ। त त्यो हुनाले हामीले के लेखिदिनु पर्यो त एनयु बराबर कति पर्सेन्ट छ त 100% छ। अब हामीले के गरेको छौँ यसमा त एनयुको फर्मुला लगाइदिने, बी जस्तै पहिला पढ्ने गरेको थियो हामीहरू, एनयु बराबर NA plus NB minus N intersection B plus NA union बीको complement. तर यहाँ के छ बी र सी, बी भन्नाले बुफेलो, सी भन्नाले काउ, त हामीलाई बुझ्नमा पनि के हुन्छ त सजिलो हुँदो रहेछ। त्यो हुनाले हामी के गर्छौँ त यहाँ बी र सी मान्नेछौँ आफ्नो सजिलोको लागि। हुन त यसलाई एक्स र वाइ पनि हामी मान्न सक्छौँ, तर एक्स भनेको के र वाइ भनेको के बुझ्नमा गाह्रो नहोस्, त्यो हुनाले हामीले के गर्छौँ त बी र सी भनेर मान्ने गर्छौँ। त बी र सी भनेर मान्ने गर्छौँ, बी र सी भनेर मान्ने गर्छौँ। त हामीले के गर्छौँ यसबाट त यु को फर्मुला लगाइदिए NB plus NC minus NB intersection C plus NB union C को कम्प्लिमेन्ट लगाइदिए, जसलाई हामी पूरक पनि भन्छौँ है। अब सबैको भ्यालु, you को भ्यालु 100%, बी को भ्यालु 60%, सी को भ्यालु 55%, बी इन्टरसेक्सनको 35% प्लस एनबी युनियन सी को कम्प्लिमेन्ट, यो नै हामीले फाइन्ड आउट गर्नु छ। त्यसको लागि हामीले के गरिदिने त अब यो जुन प्लस छ 760 र 55 दुईटालाई जोडिदियो 115 भयो, यसबाट 35 घटाएर कति आयो त 80% आयो, प्लस एनबी इन्टरसेक्सन जस्ताको त्यस्तै। अब 100%बाट के गरिदियो हामीले त 80%लाई घटाइदियो, त 100बाट 80% घटाइदियो त यहाँ आयो के त 20% आयो। त यसबाट चाहिँ के हुने भयो त बी युनियन सीको कम्प्लिमेन्ट कति हुने भयो त 20%। यसको मतलब गाई र भैँसी पाल्ने विद्यार्थीको सङ्ख्या, मान्छेको सङ्ख्या चाहिँ कति हुने भयो त 20% हुने भयो हैन। त त्यो हुनाले यसलाई हामी वर्डमा पनि लेख्न सक्छौँ, वा त वर्डमा लेख्दाखेरि कसरी लेख्छौँ, यहाँ चाहिँ दिएकै छ जे गाई र भैँसी, गाई वा भैँसी दुवै केही नपाल्ने कतिजना छन्, कति पर्सेन्ट छन् त 20% छन्। त मलाई लाग्छ आजको भिडियोबाट हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई धेरै नै हेल्प हुन्छन्। यो हाम्रो के छ त क्लास 10 को विद्यार्थीलाई फोकस गरेर 10 को जुन कम्पलसरी म्याथको फर्स्ट पार्ट छ यो हिसाबहरू प्रायः त्यसै पार्टबाट मैले लिएछु तिनवटा। यसको हेल्पबाट मलाई विश्वास छ यो तपाईँहरूलाई धेरैभन्दा धेरै बढीभन्दा बढी फाइदा हुन्छ। अब मलाई चिन्ने साथीभाइहरू, विद्यार्थी भाइहरू र मलाई नचिन्ने विद्यार्थी भाइहरू, अब चिन्ने भाइहरूले के गरिदिनु पर्यो त यसलाई आफू आफूमा बाँडेर पढिदिनु पर्यो, सेयर गरिदिनु पर्यो, अरू अरू ठाउँमा पनि पठाइदिनु पर्यो, ताकि उहाँहरूबाट पनि ममा भएका कमीहरू, ममा भएका त्रुटिहरू, ममा भएका कमजोरीहरू, अरू के गर्दा राम्रो हुन्छ, अरू के यसमा चाहिँ के के नराम्रो मैले गरेँ, त्यो नराम्रोहरू चाहिँ हामी के गरिकन हटाउन सक्छौँ। त्यसको लागि तपाईँहरूसम्म सबैजनाको चाहिँ सुझाव र सल्लाहको साह्रै नै खाँचो छ, साह्रै नै अभाव छ। र त्यो हुनाले चाहिँ तपाईँहरूले के गर्नु पर्यो त यसलाई चाहिँ बेला बेलामा विचार गर्नुहोस्। र हाम्रा चाहिँ कतिपय साथीहरू पनि हुनुहुन्छ, मेरा मित्रहरू पनि, उहाँहरूलाई पनि मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथै मलाई पाण्डे सर भनेर चिन्ने जतिजना छन् त्यो सबै विद्यार्थी भाइहरूलाई पनि मेरो तर्फबाट चाहिँ धन्यवाद छ। उहाँले चाहिँ यो भिडियोलाई बढीभन्दा बढी रुचाइदिनु भएको छ, धेरैभन्दा धेरै कमेन्टहरू पनि आइराखेको छ। यसमा कहाँ कहाँ के के कमजोरी छन्, कतै कतैबाट साउन्डको केही समस्या जस्तो कुराहरू पनि मैले सुने। अब साउन्डको समस्या नहोस् भनेर हामी प्रयास गर्छौँ छिटोभन्दा छिटो यस्तो किसिमको समस्या नआओस् र तपाईँ समक्ष भोलि म फेरि सेटको चाहिँ अर्को पार्टको जुन क्वेसनहरू छ, जसमा हामी तीनवटा लिन्छौँ, ए बी सी तीनवटा सेटसँग रिलेटेड क्वेसनहरू, वर्ड प्रब्लमको समस्याहरू लिएर म भोलि नै आउनेछु, हैन। मलाई विश्वास छ यो भिडियोबाट तपाईहरुलाई धेरैभन्दा धेरै, बढीभन्दा बढी फाइदा हुन्छ। यति भन्दै आजलाई म यहीँबाट बिदा हुन चाहन्छु। यति भन्दै चाहिँ सम्पूर्णलाई चाहिँ मेरो तर्फबाट नमस्कार छ, पाण्डु सरको तर्फबाट नमस्कार, बाई, नमस्कार, नमस्ते, ल हस्त, धन्यवाद।